नेप्सोस नोट युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज म कक्षा 10 सामाजिक अध्ययन विषयको एकाइ 5 लिएर उपस्थित भएको छु। एकाइ 5 को शीर्षक रहेको छ नागरिक चेतना। एकाइ 5 नागरिक चेतना अन्तर्गत चाहिँ 8वटा पाठहरू रहेका छन्। पाठ 1 व्यवस्थापिका, पाठ 2 सङ्घीय कार्यपालिका, पाठ 3 न्यायपालिका, पाठ 4 राजनीतिक दल, पाठ 5 निर्वाचन प्रक्रिया र नागरिकको भूमिका, पाठ 6 मानव अधिकार, पाठ 7 मानव अधिकार संरक्षणमा सङ्घ संस्थाको भूमिका, पाठ 8 उपभोक्ता अधिकार। यी 8वटै पाठको क्रियाकलाप, अभ्यास र सामुदायिक तथा परियोजना कार्यका समाधानहरू लिएर उपस्थित भएको छु। भिडियोमा अगाडि बढौँ। एकाइ 5 नागरिक चेतना जुन कक्षा 10 सामाजिक अध्ययन विषयको पाठ हो, यो एकाइ 5 को अध्ययन पश्चात चाहिँ निम्न 6वटा सिकाइ उपलब्धिहरू हासिल हुनेछन्। यो एकाइको अध्ययन समाप्त पश्चात क राज्यका प्रमुख 3 अङ्गहरूको परिचय, कार्य र अन्तर्सम्बन्ध उल्लेख गर्न, ख राजनीतिक दलको भूमिका र जिम्मेवारी उल्लेख गर्न, ग निर्वाचन प्रक्रिया र यसमा नागरिकले खेल्नुपर्ने भूमिका बताउन, घ मानवाधिकारको अवधारणा बताउन र सचेत रहन, ङ मानवाधिकार संरक्षणमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्था वा निकायको भूमिकासँग परिचित हुन, च उपभोक्ता अधिकार सम्बन्धी अवधारणा बताउन र सचेत रहन। अब चाहिँ हामी एकाइ 5 नागरिक चेतना अन्तर्गत पाठ 1 बाट सुरु गर्छौँ। पाठ 1 को शीर्षक रहेको छ व्यवस्थापिका। क्रियाकलापको 1 नम्बर चाहिँ प्रतिनिधि सभामा विधेयक प्रस्तुत गरेको, विधेयकमा आधारित भई छलफल गरेको र विधेयक पारित गरेको सन्दर्भलाई समेटी नमुना अभिनय प्रस्तुत गर्नुहोस् भनेर चाहिँ यो चाहिँ अब उत्तर लेखिरहनु पर्दैन, शिक्षकको सहायताले कक्षामा गर्न सकिन्छ। 2 नम्बरमा प्रतिनिधि सभा र राष्ट्रिय सभाका समानता र भिन्नतालाई तालिका बनाई कक्षामा प्रस्तुत गर्नुहोस् भनेर चाहिँ मैले सामान्य तालिकाको नमुना दिएको छु, यसै गरी बनाउन सकिने भयो। 3 नम्बरमा तपाईँको कक्षामा विद्यमान नियममा सुधार गर्नुपर्ने वा नयाँ नियम बनाउनु पर्ने सन्दर्भलाई विधेयक पारित गर्ने सन्दर्भसँग तुलना गर्नुहोस् भनेर चाहिँ तुलनात्मक अध्ययनको सामान्य नमुना प्रस्तुत गरिएको छ। अब चाहिँ हामी अभ्यासको 1 नम्बर व्यवस्थापिका भनेको के हो? व्यवस्थापिका भनेको राज्यका प्रमुख 3 अङ्गमध्ये राज्य सञ्चालनका लागि आवश्यक पर्ने कानुन बनाउने एक महत्त्वपूर्ण अङ्ग हो। नेपालमा सङ्घीय व्यवस्थापिकालाई सङ्घीय संसद पनि भनिन्छ। यहाँ प्रतिनिधि सभा र राष्ट्रिय सभा सहितको सङ्घीय व्यवस्थापिका रहने प्रावधान रहेको छ। 2 नम्बर प्रतिनिधि सभा गठन प्रक्रिया उल्लेख गर्नुहोस्। प्रतिनिधि सभामा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीबाट निर्वाचित भई आउने 165 जना, नेपाललाई 165 निर्वाचन क्षेत्रमा वर्गीकरण गरिएको छ। समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित भएर आउने 110 जना, देशलाई एउटा निर्वाचन क्षेत्र मानी राजनीतिक दललाई मत दिने प्रणाली, यो दुईटै गरेर चाहिँ जम्मा 275 जना सदस्य प्रतिनिधि सभामा रहन्छन्। 5 वर्षको कार्यकाल रहने प्रतिनिधि सभामा एकजना सभामुख र एकजना उपसभामुख रहने प्रावधान रहेको छ। यसरी चाहिँ प्रतिनिधि सभाको गठन हुन्छ। 3 नम्बरमा सङ्घीय संसद सदस्य हुन आवश्यक योग्यताको सूची बनाउनुहोस्। सुयोग्यताहरूको सूची रहेको छ। नेपाली नागरिक भएको, प्रतिनिधि सभाको लागि 25 वर्ष, राष्ट्रिय सभाको लागि 35 वर्ष उमेर पुरा भएको, नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय नपाएको, कुनै सङ्घीय कानुनले अयोग्य नभएको, कुनै लाभको पद धारण नगरेको जस्ता योग्यता आवश्यक पर्छ। 4 नम्बर राष्ट्रिय सभालाई समावेशी बनाउन गरिएका कानुनी व्यवस्थाको समीक्षा गर्नुहोस्। यसको उत्तर लामो हुन्छ, यहाँ मैले नमुना मात्रै प्रस्तुत गरेको छु, केही कुराहरू सङ्केत गरेको छु। यसैलाई त तपाईँले समीक्षात्मक प्रस्तुतिका आधारमा लेख्नुहोला। अब चाहिँ एकाइ 5 नागरिक चेतना अन्तर्गतको पाठ 2 सङ्घीय कार्यपालिका। क्रियाकलापको 1 नम्बर सङ्घीय कार्यपालिकाका कार्यहरू तालिकामा देखाउनुहोस् भनेको छ। प्रशासनिक कार्य, कूटनीतिक कार्य, आर्थिक कार्य र सुरक्षा सम्बन्धी कार्यलाई यहाँ तालिकामा प्रस्तुत गरिएको छ। 2 नम्बर वर्तमान प्रधानमन्त्री विभागीय मन्त्रीको नाम खोजी गरी प्रस्तुत गर्नुहोस् भनेको छ। यहाँ चाहिँ मैले यो भिडियो बनाउँदाका बखत रहेको मन्त्री परिषदको नामावली प्रस्तुत गरेको छु। अब यो बदलिरहन्छ, नेपालमा त झन् छिटो छिटो बदलिरहेको पाइन्छ। यो चाहिँ समय सान्दर्भिक रूपमा चाहिँ तपाईँले प्रस्तुत गर्नु पर्ने हुन्छ। अहिले भिडियो बनाएका समयमा कार्यरत रहेको मन्त्री परिषद चाहिँ प्रधानमन्त्री श्री केपी शर्मा ओली, उप प्रधानमन्त्री प्रकाश मान सिंह, विष्णुप्रसाद पौडेल, मन्त्रीहरूमा पृथ्वी सुब्बा गुरुङ, रमेश लेखक, शरद सिंह भण्डारी, आर्जु राणा देउबा, प्रदीप यादव, बलराम अधिकारी, दामोदर भण्डारी, नवलकिशोर शाह, देवेन्द्र दाहाल, तेजुलाल चौधरी, बद्रीप्रसाद पाण्डे, अजय कुमार चौरसिया, प्रदीप पौडेल, रामनाथ अधिकारी, विद्या भट्टराई, मानवीर राई, दीपक खड्का, राजकुमार गुप्ता, ऐनबहादुर शाही ठकुरी। त्यसै गरेर राज्यमन्त्रीहरू पनि रहेका छन्। यिनीहरूको कार्यविभाजन पनि यहाँ उल्लेख गरिएको छ। 3 नम्बर, नेपालको सङ्घीय कार्यपालिका गठन सम्बन्धी कानुनी व्यवस्था खोजी गरी लेख्नुहोस् भनेको चाहिँ यहाँ कार्यपालिका चाहिँ भाग 7 नेपालको संविधान 2072 को भाग 7 धारा 76 मा यो सम्बन्धी व्यवस्था छ। ती व्यवस्थालाई चाहिँ यहाँ क्रमैसँग प्रस्तुत गरिएको छ। अभ्यास 1 नम्बर, कार्यपालिका भनेको के हो? कार्यपालिका भनेको राज्यका 3 अङ्गमध्येको एक महत्त्वपूर्ण अङ्ग र कानुन कार्यान्वयन गर्ने निकायलाई कार्यपालिका भनिन्छ। यसलाई सरकार वा मन्त्री परिषदका रूपमा लिइन्छ। नेपालको कार्यकारी अधिकार मन्त्री परिषदमा निहित रहेको हुन्छ। नेपालमा सङ्घीय कार्यपालिका, प्रदेश कार्यपालिका र स्थानीय कार्यपालिका गरी 3 तहका कार्यपालिकाको व्यवस्था रहेको छ। कार्यपालिकाको प्रशासनिक कार्य अन्तर्गत के के कार्य पर्दछन्? ती कार्यहरूको यहाँ सूची बनाइएको छ। 3 नम्बरमा प्रधानमन्त्रीले राष्ट्रपतिलाई जानकारी गराउनुपर्ने मुख्य विषय उल्लेख गर्नुहोस्। के के विषय जानकारी गराउनुपर्छ त? मैले यहाँ संविधानमै भएको कुरालाई चाहिँ प्रस्तुत गरेको छु। अब चाहिँ 4 नम्बर, सङ्घीय कार्यपालिका र प्रदेश कार्यपालिकामा भिन्नता लेख्नुहोस् भनेको चाहिँ यहाँ भिन्नता प्रस्तुत गरिएको छ। यसलाई तपाईँ तालिकामा पनि देखाउन सक्नुहुन्छ। 5 नम्बर, तपाईँ नेपालको प्रधानमन्त्री हुनुभयो भने देशमा सुशासन कायम गर्न के के काम गर्नुहुन्थ्यो बुँदागत रूपमा प्रस्तुत गर्नुहोस्। मैले मेरो विचार चाहिँ यहाँ प्रस्तुत गरेको छु, तपाईँको विचार राख्न सक्नुहुन्छ। अब चाहिँ एकाइ 5 नागरिक चेतना अन्तर्गत पाठ 3 न्यायपालिका क्रियाकलापको 1 नम्बर, स्वतन्त्र र निष्पक्ष न्यायपालिका लोकतन्त्रको आधार हो भन्ने विषयमा एउटा लेख तयार गरी कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। स्वतन्त्र र निष्पक्ष न्यायपालिका लोकतन्त्रको आधार शीर्षकमा चाहिँ यहाँ सामान्य लेखको नमुना प्रस्तुत गरिएको छ। तपाईँ पनि यसै गरी तयार पार्न सक्नुहुन्छ। 2 नम्बर, अदालतबाट न्याय पाएको कुनै एक व्यक्ति खोजी गरी न्याय सम्पादनमा अदालतको भूमिका सम्बन्धमा उक्त व्यक्तिको अनुभव समेटी आफ्नो विचार प्रस्तुत गर्नुहोस्। मैले मेरै गाउँको एकजना अदालतबाट न्याय पाएको व्यक्तिको सँगको कुराकानीमा आधारित रहेर चाहिँ तयार पारेको छु। तपाईँले पनि आफ्नो गाउँमा यस्ता व्यक्तिहरू खोजी गरेर चाहिँ उहाँहरूको विचार सुनेर आफ्नो कुरा राख्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। 3 नम्बरमा सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुन आवश्यक योग्यता खोजी गरी लेख्नुहोस् भनेको छ। मैले यहाँ प्रधान न्यायाधीश हुनको लागि आवश्यक पर्ने योग्यता चाहिँ नेपालको संविधानकै एक अंश यहाँ राखेको छु। के के योग्यता आवश्यक पर्छ। अभ्यासको 1 नम्बर, न्यायपालिकाको परिचय दिनुहोस्। राज्यका 3 अङ्गमध्ये न्यायपालिका पनि न्याय सम्पादन गर्ने एक महत्त्वपूर्ण अङ्ग हो। कानुनको व्याख्या गरी वैधता स्थापित गर्ने, न्यायिक पुनरावलोकन गर्ने, मानवाधिकारको संरक्षण गर्ने, कानुन उल्लङ्घन गर्नेलाई सजाय दिने, कानुनको संरक्षण गर्ने लगायतका कार्य न्यायपालिकाले गर्दछ। नेपालको न्याय सम्बन्धी अधिकार अदालत वा न्यायिक निकायबाट प्रयोग हुने व्यवस्था रहेको छ। 2 नम्बरमा सर्वोच्च अदालतमा कतिजना न्यायाधीश रहन्छन्? 20 जना। 3 नम्बर, न्यायपालिकाका प्रमुख कार्यको सूची प्रस्तुत गर्नुहोस्। न्यायपालिकाका प्रमुख कार्यहरूको यहाँ सूची तयार पारिएको छ। अधिकार र स्वतन्त्रताको संरक्षण, त्यस्तै गरेर न्यायिक कार्य, ग नम्बर कानुनको व्याख्या सम्बन्धी कार्य, ग परामर्श सम्बन्धी कार्य। 4 नम्बर सरकारका तीन अङ्गहरू बीचको अन्तर सम्बन्ध देखाउनुहोस्। अब चाहिँ एकाइ 5 नागरिक चेतना अन्तर्गतको पाठ 4 राजनीतिक दल। यहाँ क्रियाकलापको 1 नम्बरमा चाहिँ अब लोकतन्त्रमा राजनीतिक दलको भूमिका विषयमा चाहिँ वक्तृत्व कला प्रतियोगिता सञ्चालन गर्नुहोस् भनेको छ। शिक्षकको सहायताले कक्षा कोठामा यो कार्य गर्न सकिन्छ। 2 नम्बर तालिकामा प्रस्तुत गरिएको छ। 3 नम्बर अब चाहिँ अभ्यासको 1 नम्बर राजनीतिक दल भनेको के हो? निश्चित सिद्धान्त, मूल्य मान्यता र दर्शनमा आधारित रहेर राजनीतिक उद्देश्य प्राप्तिका लागि खोलिएको सङ्गठनलाई राजनीतिक दल भनिन्छ। राजनीतिक दल जनताको सङ्गठन हुन्। राजनीतिक दलको सार्थक उपस्थितिमा नै लोकतन्त्र सम्भव हुन्छ। लोकतान्त्रिक व्यवस्थामा राजनीतिक दलको भूमिका प्रस्ट्याउनुहोस्। 3 नम्बरमा नेपालमा भएका विभिन्न राजनीतिक परिवर्तनमा राजनीतिक दलले खेलेको भूमिकाको विश्लेषण गर्नुहोस्। 4 नम्बर राजनीतिक दल खोल्न आवश्यक प्रावधान उल्लेख गर्नुहोस्। 5 नम्बर राजनीतिक दलमाथि जनताको भरोसा अभिवृद्धि गर्ने उपाय सुझाउनुहोस्। 6 नम्बर नेपालमा मान्यता प्राप्त राजनीतिक दलको सूची बनाउनुहोस्। सामुदायिक कार्यमा चाहिँ तपाईँको समुदायमा सामाजिक समस्या र विकृति विरुद्ध चेतना जागरण गर्न राजनीतिक दलले खेलेको भूमिका सम्बन्धमा एक स्थानीय नेता वा अगुवा कार्यकर्तासँग छलफल गरी प्राप्त विवरण प्रस्तुत गर्नुहोस् भनेको छ। अब यो तपाईँको स्थानीय रूपमै उपलब्ध हुने नेता वा अगुवा राजनीतिक दलको कार्यकर्तासँग चाहिँ छलफल गरेर विवरण प्रस्तुत गर्नुपर्ने हुनाले यहाँ प्रस्तुत गरिएको छैन। कक्षा 10 सामाजिक अध्ययन एकाइ 5 नागरिक चेतनाका विभिन्न पाठहरूको हामी अभ्यास खण्डका गतिविधिहरू प्रस्तुत गरिरहेका छौँ। त्यसै क्रममा चाहिँ अब पाठ 5 निर्वाचन प्रक्रिया र नागरिकको भूमिका। क्रियाकलापको 1 नम्बर सचेत नागरिकले निर्वाचन प्रक्रियामा खेल्न सक्ने भूमिकालाई गीत वा कविताका माध्यमले प्रस्तुत गर्नुहोस् भनेको छ। यहाँ कविताका माध्यमबाट प्रस्तुत गरिएको छ। 2 विदेशमा रहेका नेपाली नागरिकले पनि मतदान गर्न पाउनुपर्छ भन्ने आवाज उठ्न थालेको सन्दर्भमा तपाईँ आफ्नो मान्यतालाई कसरी प्रस्तुत गर्नुहुन्छ, आफ्नो तर्क प्रस्तुत गर्नुहोस् भनेको छ। त्यसको समाधान रहेको छ। 3 नम्बरमा मतदाता नामावली कुन कुन अवस्थामा अध्यापित गर्नुपर्ने हुन्छ, सोधखोज गरी विवरण तयार पार्नुहोस् भनेको छ। यहाँ अध्यापित गर्नुपर्ने अवस्थाको सूची बनाइएको छ। अभ्यासको 1 नम्बर नेपालमा मतदाता नामावली सम्बन्धमा कस्तो व्यवस्था रहेको छ। त्यसै गरी 2 नम्बरमा फोटोसहितको मतदाता परिचय पत्रको महत्त्व उल्लेख गर्नुहोस्। 3 नम्बरमा निर्वाचन प्रक्रियामा नागरिकले खेल्न सक्ने भूमिका उल्लेख गर्नुहोस्। नागरिकले खेल्न सक्ने भूमिकालाई यहाँ बुँदागत रूपमा प्रस्तुत गरिएको छ। 4 नम्बर निर्वाचन प्रक्रियामा मतदान अधिकृतका प्रमुख कामको सूची तयार पार्नुहोस्। 5 नम्बर नेपालमा सबैजसो निर्वाचनमा मतपत्र बदर हुनुका कारण पत्ता लगाई समाधानका उपाय समेत सुझाउनुहोस् भनेको छ। यहाँ कारण र समाधानका उपायहरूको सूची निर्माण गरिएको छ। सामुदायिक कार्य नेपालमा सञ्चालन हुने निर्वाचन प्रक्रियामा के के सुधार गर्न आवश्यक छ भन्ने सन्दर्भमा निर्वाचनमा उम्मेद्वार भएका व्यक्तिहरूसँग कुराकानी गर्नुहोस्। कुराकानीबाट प्राप्त विवरणलाई आधार बनाएर निर्वाचन प्रक्रियामा सुधार गर्नुपर्ने पक्ष प्रस्तुत गर्नुहोस् भनेको छ। अब छलफलको आधारमा चाहिँ यस्तो निष्कर्ष निकाले मैले चाहिँ, तपाईँ पनि निकाल्न सक्नुहुन्छ। पाठ 6 मानव अधिकार। क्रियाकलाप 1 मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्रमा 30वटा धाराको व्यवस्था रहेको छ। विभिन्न आधिकारिक स्रोत सामग्रीको प्रयोग गरी ती धारामा उल्लेखित प्रावधानको सूची तयार गरी कक्षा कोठामा प्रस्तुत गर्नुहोस् भनेको छ। मैले चाहिँ नेपाल कानुन आयोगको आधिकारिक प्रकाशन नै तपाईहरु सामु राखिदिएको छु, क्रमैसँग रहेको छन्। धारा 1, धारा 2, धारा 3, धारा 4, धारा 5, त्यसै गरेर 6, 7, 8, 9, 10, 11 सम्म रहेको छ यहाँ। त्यसै गरेर अर्कोतर्फ पनि रहेको छ बाँकी धारा 12, 13, 14, 15, 16, त्यसै गरेर चाहिँ 17, 18, 19, 20, 21, 22, 23, 24, 25, धारा 25 सम्मका कुराहरू। त्यसै गरेर धारा 26, 27, 28, 29, 30, 30वटा धारामा भएका कुराहरू चाहिँ यहाँ प्रस्तुत गर्ने। यसैलाई तपाईँ प्रस्तुत गर्न सक्नुहुन्छ। 2 नम्बर, नेपालको मानवाधिकारको क्षेत्रमा गरेका मुख्य कार्यहरू जानकार व्यक्ति वा स्रोत सामग्री मार्फत खोजी गरी कक्षामा प्रस्तुत गर्नुहोस्। मैले केही सामग्रीहरू खोजेर यहाँ प्रस्तुत गरेको छु, तपाईँले पनि थप्न सक्नुहुन्छ अरू खोजेर। मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्रको धारा 26 मा कम्तीमा पनि प्रारम्भिक वा आधारभूत शिक्षा निशुल्क र अनिवार्य हुने कुरा उल्लेख छ। नेपालमा यसको कार्यान्वयनको अवस्था सम्बन्धमा एउटा खोजमूलक आलेख तयार गरी कक्षा कोठामा सुनाउनुहोस् भनेर रहेको छ। यसमा मैले एउटा लेखको नमुना तयार पारेको छु, यसको बाँकी अंश हो यो। अभ्यासको 1 नम्बर, मानव अधिकार भनेको के हो? अन्तर्राष्ट्रिय कानुनका अनुसार सम्पूर्ण मानव समुदायको हरेक सदस्यमा निहित अधिकारलाई मानव अधिकार भनिन्छ। यो जन्मसिद्ध र आधारभूत अधिकार हो। प्रत्येक व्यक्तिमा जाति, भाषा, धर्म, लिङ्ग, अपाङ्गता, राष्ट्रियता तथा सामाजिक र आर्थिक अवस्था, राष्ट्रिय सिमाना आदिको भेदभाव बिनाको व्यवहार मानव अधिकारभित्र पर्दछन्। 2 नम्बर, मानव अधिकार र मौलिक अधिकार बीचको भिन्नता उल्लेख गर्नुहोस्। यहाँ भिन्नता रहेको छ, यसलाई तपाईँ तालिकामा पनि प्रस्तुत गर्न सक्नुहुन्छ। 3 नम्बर, मानव अधिकारको संरक्षणमा सरकारी तौरबाट भएका प्रयासको समीक्षा गर्नुहोस्। यसको समीक्षात्मक उत्तर रहेको छ। 4 नम्बर, मानव अधिकारलाई विश्वव्यापी रूपमा उच्च प्राथमिकता दिनुका कारण उल्लेख गर्नुहोस् भनेको छ। यहाँ कारणहरूको सूची तयार पारिएको छ। अब चाहिँ पाठ 7, मानव अधिकार संरक्षणमा सङ्घ संस्थाको भूमिका। क्रियाकलापको 1 नम्बर, तपाईँको समुदायमा मानवाधिकारका क्षेत्रमा क्रियाशील कुनै सङ्घ संस्था हुन सक्छन्। उक्त संस्थाको मानवाधिकारका क्षेत्रमा गरेका कार्यहरूको विवरण तयार गरी कक्षा कोठामा प्रस्तुत गर्नुहोस् भनेको छ। तपाईँले चाहिँ अब संस्थाको नाम, कार्यालय रहेको स्थान, संस्थाको उद्देश्य, मानवाधिकारका क्षेत्रमा उसले गरेका कार्यहरू के के हुन् भनेर चाहिँ तपाईँले उल्लेख गर्न सक्नुहुन्छ। 2 नम्बर, मानवाधिकार सम्बन्धमा पत्रपत्रिकामा प्रकाशित समाचार तथा सम्पादकीयको कटिङ सङ्कलन गरेर बुलेटिन बोर्डमा टाँस्नुहोस्। अब यो तोकिएको कार्य गर्दा हुन्छ, यसको उत्तर लेखिरहनु जरुरत पर्दैन। 3 नम्बर, मानवाधिकारको क्षेत्रमा कार्यरत धेरै सङ्घ संस्था हुँदाहुँदै पनि मानवाधिकार उल्लङ्घनका घटना किन बढिरहेका होलान्, समूहमा छलफल गरी निष्कर्ष प्रस्तुत गर्नुहोस्। यहाँ निष्कर्षको नमुना मैले प्रस्तुत गरेको छु। अब चाहिँ अभ्यासको 1 नम्बर, राष्ट्रिय मानव अधिकार आयोगको स्थापनाको औचित्य प्रष्ट पार्नुहोस्। बुँदागत रूपमा उल्लेख गरिएको छ यसको उत्तर। 2 नम्बर, एमनेस्टी इन्टरनेसनलले मानव अधिकारका क्षेत्रमा गर्दै आएका मुख्य कार्यको सूची तयार गर्नुहोस्। त्यसै गरेर चाहिँ 3 नम्बर, इन्सेकले मानव अधिकारका क्षेत्रमा पुर्याएको योगदानको चर्चा गर्नुहोस् भनेर रहेको छ। परियोजना कार्य, मानवाधिकार संरक्षण र प्रवर्धनमा नागरिकको भूमिका विषयमा एउटा स्थानीय पत्रिकाका लागि सम्पादकीय तयार गर्नुहोस् र कक्षामा प्रस्तुत गर्नुहोस्। मानवाधिकार संरक्षण र प्रवर्धनमा नागरिकको भूमिका। अब चाहिँ पाठ 8 उपभोक्ता अधिकार, यो यस एकाइको अन्तिम पाठ पनि हो। क्रियाकलापको 1 नम्बर, तपाईले बजारबाट किनेर ल्याएका खाद्य वस्तुको नाम, उत्पादन मिति, म्याद समाप्त हुने मिति, वस्तुको मिश्रणको अवस्था, मूल्य र तौल अवलोकन गर्नुहोस् र तोकिए बमोजिमको गुणस्तर भए नभएको पहिचान गर्नुहोस्। यसको उत्तर लेखिरहनु जरुरी छैन। 2 नम्बरमा उपभोक्ता अधिकार हामी सबैको अधिकार भन्ने शीर्षकमा एउटा लेख तयार गरी विद्यालयको सूचना पाटीमा टाँस्नुहोस् भनेको छ। उपभोक्ता अधिकार हामी सबैको अधिकार शीर्षकमा यहाँ एउटा लेखको नमुना रहेको छ। 3 नम्बरमा उपभोक्ता अधिकारबारे नागरिकलाई सचेत गराउन तपाईँ आफ्नो क्षेत्रबाट कस्तो योगदान दिन सक्नुहुन्छ, सहपाठीलाई सुनाउनुहोस्, कक्षाको साथीलाई सुनाउनुहोस् भनेको यो। 4 नम्बर बजारमा सामानको कृत्रिम अभाव सिर्जना गर्ने, अखाद्य वस्तुको मिसावट गर्ने व्यक्ति वा फर्म वा उद्योग विरुद्ध एउटा सचेत नागरिकको हैसियतले तपाईँले कस्तो भूमिका निर्वाह गर्नुहुन्छ, छलफल गरी कक्षामा प्रस्तुत गर्नुहोस्। अभ्यास 1 नम्बर, उपभोक्ता अधिकार भनेको के हो? उपभोक्ताले आफूले प्रयोग गर्ने सामानको गुणस्तर तथा फाइदा जान्ने र गलत प्रयोगमा क्षतिपूर्ति पाउने वा बजारमा उपलब्ध सामानको निर्बाध रूपमा प्रयोग गर्न पाउने हकलाई उपभोक्ता अधिकार भनिन्छ। उपभोक्ता अधिकार सम्बन्धमा नेपालको संविधानमा भएको व्यवस्था उल्लेख गर्नुहोस्। धारा 44 अन्तर्गत मौलिक हकका रूपमा यसलाई राखिएको छ। 3 नम्बरमा उपभोक्ता संरक्षण ऐन 2075 ले उपभोक्ता अधिकार सम्बन्धी गरेको व्यवस्था व्याख्या गर्नुहोस्। 4 नम्बरमा उपभोक्ता अधिकार संरक्षण र सम्वर्धनमा स्थानीय सरकारको भूमिका कस्तो हुनुपर्ला? 5 नम्बर न्यून गुणस्तरीय सामग्री उत्पादन तथा बिक्री वितरण रोक्न एक सचेत उपभोक्ताले खेल्न सक्ने भूमिका उल्लेख गर्नुहोस्। परियोजना कार्य को यहाँ सामान्य समाधान रहेको छ। विद्यालयको दिवाखाजा कार्यक्रम र विद्यार्थीको हितको अवस्था सम्बन्धी छ यसको उद्देश्य, त्यसै गरेर अध्ययन विधि। अब चाहिँ प्राप्त भएका मुख्य मुख्य कुराहरूमा चाहिँ तपाईँको विद्यालयको अवस्था के छ त्यो चाहिँ अवलोकन गरेर त्यहाँ संलग्न व्यक्तिहरूसँग सोधपुछ गरेर विभिन्न प्रश्नहरू निर्माण गरेर अन्तर्वार्ता लिएर चाहिँ के अवस्था प्राप्त हुन्छ तपाईँले बुँदागत रूपमा क ख ग घ गरेर चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि त्यसका आधारमा निष्कर्ष र सुझाव उल्लेख गर्नुपर्ने हुन्छ अनि मिति, प्रतिवेदकको नाम उल्लेख गरेपछि यो तयार हुन्छ। यो सँगसँगै यस भिडियोबाट बिदा चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा उपस्थित हुने।